अनामनगर स्थित एक स्टुडियोमा गत शनिबार गायिका नितु पौडेलले आत्महत्याको प्रयास गरिन्। घटनाको छैटौं दिनमा उनको किर्तिपुर स्थित वरुण अस्पतालमा उपचारको क्रममा मृत्यु भयो। उनको मृत्युसँग जोडिएको प्रमुख पात्र भनेको गायक तथा सङ्गीतकार धनबहादुर उर्फ बाबुल गिरी हुन्। अहिले उनी प्रहरीको हिरासतमा छन्। गत कार्तिक 1 गते गायिका नितु पौडेलले आफ्नै जिउमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरिन्। अनामनगर स्थित एक स्टुडियोमा उनले आफूलाई आगो लगाएकी थिइन्। गायक तथा सङ्गीतकार बाबुल गिरीसँगको विवादपछि उनले आत्मदाहको प्रयास गरेकी थिइन्। प्रहरीका अनुसार उनलाई बचाउने क्रममा बाबुल पनि सामान्य घाइते भएका थिए। आत्मदाहको प्रयास गर्नुअघि सोही दिन नितुले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसमा आफूले ठूलो निर्णय लिने भन्दै पोस्ट समेत गरेकी थिइन्। घटना लगत्तै नितुलाई किर्तिपुर स्थित वरुण अस्पतालमा उपचारका लागि लगिएको थियो। सोही क्रममा शुक्रबार बिहान उनको मृत्यु भएको थियो। पारिवारिक स्रोतका अनुसार नितु र बाबुल 7 वर्षदेखि प्रेम सम्बन्धमा थिए। अनामनगर स्थित बाबुलको स्टुडियो नजिक नितुले खाजाघर सञ्चालन गरेकी थिइन्। बाबुलले सङ्गीतमा सङ्घर्ष गरिरहेको बेलामा नितुले सहयोग र भरथेक गरेको नितुका नजिकका व्यक्तिहरू बताउँछन्। लामो समयको प्रेम सम्बन्धलाई नितु विवाहमा परिणत गर्न चाहन्थिन्, तर बाबुल र उनको परिवारसँग केही वर्ष यता नितुको सम्बन्ध चिसिँदै गइरहेको थियो। झन्डै एक वर्ष अघि बाबुलका बुवाको निधन भएको थियो। बुवाको वार्षिकीपछि विवाह गर्न नितुले बाबुललाई मनाउन खोजिरहेकी थिइन्, किनकि उनी लामो समय प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न चाहन्थिन्। बाबुल र नितु निकटका साथीहरूका अनुसार केही महिना यता उनीहरूबीच विवाद चुलिँदै गएको थियो। बिहेको टुङ्गो लगाउन भन्दै बाबुलले स्टुडियोमा बोलाएको परिवारको दाबी छ। परिवारले बाबुल विरुद्ध जाहेरी दिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिइसकेको छ। काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार आत्मदाह दुरुत्साहन मुद्दामा बाबुललाई पक्राउ गरिएको हो। पौडेलको मृत्यु जलनको कारण भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पौडेलको पोस्टमार्टम लगायतको काम भने बाँकी नै छ। जाहेरी नआए पनि घटनापछि प्रहरीले गिरीलाई अनुसन्धानमा राखेको थियो। शुक्रबार पक्राउ परेका गिरीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। नितुका बुवा रमेश प्रसाद पौडेलले बाबुल गिरीले विवाहको झुटो आश्वासन दिएर शारीरिक शोषण मात्र गरेकाले छोरीले आत्मदाह गरेको बताउँछन्। नितुका बुवाले प्रहरीमा दिएको जाहेरीमा उक्त दिन बाबुलले नितुलाई प्रेम सम्बन्धको बारेमा टुङ्गो लगाउनु छ भन्दै स्टुडियोमा बोलाएका थिए। बाबुलले दिदी अञ्जली, मिना र दाई हामगिरी लगायत परिवारका सदस्यले तिमीसँगको सम्बन्धलाई स्वीकार गर्न मानेका छैनन्, त्यही कारण विवाह हुन सक्दैन भनेर भनेको कुरा उल्लेख छ। वादविवादपछि छोरीले विवाह हुन नसक्ने भनेपछि आफ्नो प्रगाढ प्रेम कारण आत्महत्या गरेको जाहेरीमा उल्लेख छ। बुवा रमेशले बाबुल सामान्य अवस्थामा हुँदा छोरीबाट प्राप्त सहयोग लिएको र केही गीत चलेपछि बेवास्ता गरेको समेत आरोप लगाएका छन्। गिरीका बुवा बितेपछि आफ्नै मम्मीसँग पनि नितुले कुरा गरेकी थिइन्। दशैंमा बाबुलसँग कुरा गरेर बिहेको कुरा टुङ्ग्याउने भनेकी नितुको मृत्युको खबरले पौडेल परिवार अहिले शोकमा छ। नितुको आत्मदाहपछि उनका नजिकका मानिसहरू समेतले एक वर्षदेखि बाबुलका कारण उनी तनावमा रहेको बताउँदै आउने गरेका छन्। नितु र बाबुल साङ्गीतिक पृष्ठभूमिका व्यक्ति हुन्। नितु एक दशकदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय थिइन्। उनले 7 वर्ष अघि साङ्गीतिक सिकेको पनि थिइन्। नितुको स्वरमा आँखैमा पियारा मनमा तिर्सना गीतले युट्युबमा 10 लाखभन्दा बढी भ्युज पाएको छ। उनी गायनसँगै मोडलिङमा पनि सक्रिय थिइन्। नितु जस्तै साङ्गीतिक सङ्घर्षमा बाबुल 2072 सालदेखि थिए। केही वर्ष यता भने बाबुलका गीतहरू हिट हुन थालेका छन्। बाबुलको पछिल्लो गीत घामजै राजा सुतेर उठेको पैसामा पनि चर्चामा थियो। नितु र बाबुलले केही गीतमा सहकार्य पनि गरेका थिए। सत्यराम कसम गीतमा बाबुलको शब्द तथा कम्पोज थियो भने नितुले रवि ओटसँगै गाएकी थिइन्। तपाईँको विचारमा नितुले आत्महत्या गर्नुको प्रयास के हो जस्तो लाग्छ? कमेन्टमा तपाईँको राय लेख्न नबिर्सिनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नछुटाउनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
उनीहरूको रिलेसनसिप 7-8 वर्ष अगाडिदेखिको हो। बाबुलको खास मेन्टालिटी भनेको सुरुमा चाहिँ उसले एकदमै मन पराए जस्तो गर्यो होइन, मन परायो, मरिहत्ते गर्यो। नितुले पनि मन पराउन थाले। दुईजनाको एकअर्काप्रति प्रेम सम्बन्ध एकदमै राम्रो थियो।
अनि पछि पछि बाबुलको नियता मैले बुझे अनुसार चाहिँ अब उसले काम गर्दै जाने क्रममा एक दुईटा गीतहरू उसको चल्दै गयो, हिट हुँदै गयो। अगाडि नितुले उपरती लगाएको गुण सबै बिर्स्यो होइन, नयाँ नयाँ नानीहरू देख्दै जान थाल्यो। अनि नितुलाई कसरी पन्छ्याउने, आफूबाट टाढा आफूबाट बाहेक कसरी गराउने भन्ने खालको उसको नियत हो खास कुरा। अनि उसले आफ्नो दिदीहरूलाई प्रयोग गर्यो नितुलाई टाढा बनाउनको लागि।
खेलाउन सोचेको छ त्यसले, इग्नोर गरेको छ प्रेमलाई, त्यसले नबुझेर आज यो हालत बनाएको छ।